राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दिनभरिका आर्थिक गतिविधिहरूको सङ्गालो बिजनेस न्युजमा यहाँलाई स्वागत छ। म राजेश शर्मा। बिजनेस न्युजको सुरुमा हेडलाइन्स। सवारी साधनको कुम्भ मेला नाडा अटो शो भृकुटी मण्डपमा सुरु। मेलाबाट 20 अर्ब रुपियाँ बढीको व्यापार हुने अपेक्षा। नियामक निकायले निजी क्षेत्रको सुझाव सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको व्यवसायीहरूको दावी। कर्जा व्यवस्थापन निर्देशनालयले अटो व्यवसायीहरू थप समस्यामा। शेयर बजार नेप्सेमा मंगलबार 19.5 अङ्कको गिरावट। 39 लाख किता सेयर 1 अर्ब 13 करोड रुपियाँमा कारोबार। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास। आयोजनामा कोरिया कम्पनीको प्रत्यक्ष वैदेशिक लगानी। र सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। सहकारी मन्त्रालयद्वारा शिव शिखर र तुलसी सहकारी समस्याग्रस्त घोषित। बिजनेस न्युज सुरु गरौँ काठमाडौँको भृकुटी मण्डपमा नाडा अटो शो सुरु भएको प्रसङ्गबाट। मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सवारी साधनको कुम्भ मेला नाडा अटो शो 2023 सुरु भएको छ। नाडाको 15औं संस्करणको अटो शो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उद्घाटन गर्नुभएको हो। कोभिड-19 पछि 3 वर्षको अन्तरालमा NADA automobile association of Nepal auto सोको आयोजना गरेको हो। उक्त अटो सोमा 4 पाङ्ग्रे, 2 पाङ्ग्रे सवारी ब्रान्डसहित अन्य अटो कम्पोनेन्ट, टायर, लुब्रिकेन्ट तथा स्पेयर पार्टहरूसहित 120 स्टल रहेका छन्, जसमा 9वटा बैंक तथा वित्तीय संस्थाहरूको समेत स्टल राखेर सहभागिता जनाएका छन्। मेलामा अन्तर्राष्ट्रिय ब्रान्डका सवारी साधन, लुब्रिकेन्ट, टायर, पाटपूर्जाका साथै राष्ट्रिय ब्रान्डका अटो सामग्री उत्पादन एवं वस्तु तथा सेवा प्रदायकहरूको सहभागिता रहेको छ। भदौ 26 देखि 31 गतेसम्म 6 दिन चल्ने अटो सोमा 75,000 भन्दा बढी अवलोकनकर्ताहरूले सोको अवलोकन गर्ने र 20 अर्ब रुपियाँ बढीको व्यापार हुने नाडाले जनाएको छ। अटो सोको अवलोकनकर्ताका लागि प्रति व्यक्ति 200 रुपियाँ र विद्यार्थीका लागि 150 रुपियाँ शुल्क तोकिएको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्र आर्थिक रूपान्तरणको वाहक भएको दावी गर्नुभएको छ। 15औं संस्करणको नाडा अटो शो 2023 उद्घाटन कार्यक्रममा बोल्दै अर्थमन्त्री डाक्टर महतले हरेक नागरिकको क्षमता, सिर्जना, सम्भावना र उद्यमशीलताको पूर्ण उपभोगबाट मात्रै मुलुकको आर्थिक वृद्धि सम्भव रहेको भन्दै त्यो पनि निजी क्षेत्रले गर्न सक्ने बताउनुभयो। यस्तै उहाँले शिक्षा, स्वास्थ्य र सामाजिक न्याय बाहेक अन्य गतिविधिमा आर्थिक उपार्जन गर्न निजी क्षेत्रको अहम भूमिका हुने उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले राज्यको निर्णायक भूमिका सरकारसँग भएका साधन स्रोतको प्रयोग गरी ग्रामीण क्षेत्रका जनताको जीवनस्तर उकास्नु भएको बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई उच्च महत्त्व दिइरहेको दावी समेत गर्नुभयो।
राज्यको भूमिका, निर्णायक भूमिका भनेको चाहिँ डिस्ट्रिब्युसन, जहाँ कुनै वर्ग, समूह, क्षेत्र विविध कारणले पछाडि पर्यो, खास कारणहरूले, विशिष्ट कारणहरूले पछाडि पर्यो भने त्यसमा राज्यले जुन प्राप्त जुन साधन स्रोत छ राजस्व मार्फतबाट, त्यसको एउटा हिस्सा त्यो वर्ग समूहमा लगानी गरेर उनीहरूलाई पनि समाजको विकास सँगसँगै आर्थिक उन्नति, प्रगति र अवसर सुनिश्चित गर्ने त्यो काम चाहिँ राज्यको हो।
अर्थमन्त्री महतले पहिले सवारी साधनलाई विलासिताको साधन मानेर ट्याक्स लगाउने गरिएको भए पनि अब यस्तो सोच्न आवश्यक नरहेको बताउनुभयो। यस्तै उहाँले पछिल्लो समय विद्युतीय सवारीको प्रयोग बढ्दो क्रममा रहेकाले सरकारले यसको प्रयोगमा सहज नीति अङ्गीकार गरिरहेको पनि उल्लेख गर्नुभयो।
यो अब ट्याक्स कम यो अटोमोबाइलमा गर्ने जुन विषय आएको छ, यो चाहिँ यही अब ऊ मार्फत विद्युतीय साधन मार्फत हुन्छ। त्यसको लागि चार्जिङ स्टेसनका कुराहरू आएको छन्। त्यसमा हामीले यो चार्जिङ स्टेसन बढाउने तर्फ एनइए लागिराखेको छ। त्यसमा थप प्रस्तावहरू पनि आएको छ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसको जुन चार्जिङ स्टेसनको आवश्यकता छ, यो लामो दूरीको जुन चाहिँ यातायातको लागि, त्यस्तै गरी चाहिँ यो बस ट्रक भोलिको दिनमा जुन चाहिँ हामीले यो विद्युतीय उसमा लानुपर्छ, त्यस हिसाबले पनि मलाई लाग्छ चार्जिङ स्टेसनहरूलाई पनि हामी चाहिँ विकसित गरेर चाहिँ लान्छौँ।
यस्तै उहाँले विद्युतीय सवारी साधन मार्फत अटोमोबाइल क्षेत्रको कर कम गर्न सकिने बताउनुभयो। अर्थमन्त्री महतले अटोमोबाइल क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्न सरकार तयार रहेको पनि बताउनुभयो। यसैबीच नियामक निकायहरूले निजी क्षेत्रका सुझावहरूलाई सम्बोधन गर्न नसक्दा अर्थतन्त्रमा मन्दीमा आएको निजी क्षेत्रको दाबी रहेको छ। नाडा अटो शो 2023 उद्घाटन कार्यक्रममा बोल्दै निजी क्षेत्रका तीन छाता सङ्गठनका अध्यक्षहरूले यस्तो दाबी गरेका हुन्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र बैंकले ल्याउने हरेक नीतिहरूमा निजी क्षेत्रको सुझावलाई व्यवस्था गरिएको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू व्यवसायीहरूको हितमा मात्रै रहेको जस्तो मान्यतामा राष्ट्र बैंकको रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले दिने सुझावहरू निजी क्षेत्रको व्यवसायीहरूको हितमा मात्रै नभएर चुनौतीपूर्ण अर्थतन्त्र चलायमान बनाउने गरी दिने गरेको पनि दावी गर्नुभयो।
अटोमोबाइलको चाहिँ वास्तवमा हाम्रो जुन ट्याक्स रेभिन्यूको चाहिँ हिसाबमा सबभन्दा धेरै यो रेभिन्यू चाहिँ कलेक्सन गर्ने अटोमोबाइल सेक्टरको जुन एउटा खुम्चिएको कारणबाट पनि मलाई लाग्छ करिब करिब 50% चाहिँ रेभिन्यू चाहिँ भन्नाले कम भएको चाहिँ अवस्था छ। त्यसले गर्दा म धेरै कुराहरू नभनिकन म के भन्न चाहिँ चाहन्छु भने चाहे सरकारी निकायको तर्फबाट भनौँ, चाहे सेन्ट्रल ब्याङ्कको तर्फबाट भनौँ, चाहे कुनै पनि रेगुलेटरको चाहिँ तर्फबाट जुन निजी क्षेत्रले राख्ने गरेका चाहिँ इस्युहरू केवल निजी क्षेत्रको लागि नभएर ओभरअल इकोनोमी र ओभरअल देशको लागि नै चाहिँ भएको हुनाले यसलाई चाहिँ अलिकति सिरियस रूपमा चाहिँ लिइयोस् र त्यो अनुसार चाहिँ पोलिसी अगाडि बढाइयोस्।
यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश कुमार अग्रवालले निजी क्षेत्रको मनोबल कमजोर भएका कारण अर्थतन्त्र मन्दीमा गएको बताउनुभयो भने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले निजी क्षेत्रको मागअनुसार नीति ल्याउन चाहे पनि राष्ट्र बैंकले ल्याउने नीतिले उद्योग र व्यवसायी खलबल्याएको दावी गर्नुभयो।
हाम्रो देशमा रेगुलेटरले पटक पटक सरकार र निजी क्षेत्रले चाहे तापनि रेगुलेटर जुन हुन्छ त्यो रेगुलेटरले चाहिँ बिचबिचमा निर्देशिका ल्याएर उद्योग व्यवसाय चाहिँ खलबलाएको अवस्था छ। यसले माननीय मन्त्रीजीले चाहिँ विशेष पहल गरी यो सही ट्र्याकमा ल्याउनुपर्छ। अझै पनि हाम्रो मुलुकमा जुन यो बाह्य सञ्चित भए तापनि आन्तरिक चाहिँ आर्थिक गतिविधि चाहिँ त्यति साह्रो फस्टाउन सकेको अवस्था छैन। यसलाई वृद्धि गर्नको लागि कतिपय कुराहरू एउटा नियम खुकुलो जस्तो गरिदिने, यो चालु कर्जा पुँजी भनेर ल्यायो, अलिक खुकुलो जस्तो देखाए पनि तर यो उद्योग क्षेत्रमा केही भएको छ माननीय मन्त्रीज्यू। उद्योग क्षेत्रमा ले जिडिपीमा केवल 7-4%, 4-5% मात्र कन्ट्रिब्युसन छ भने यो व्यापारिक क्षेत्र जसले मोटामोटी 40% जिडिपीमा कन्ट्रिब्युसन गर्छ आयात निर्यातमा, त्यो क्षेत्रलाई अझै पनि एउटा सम्बोधन गरेको अवस्था छैन।
यस्तै नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले कर्जाको सीमा तोक्ने अधिकार बैंक तथा वित्तीय संस्थाहरूलाई दिनुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैंकले कर्जा व्यवस्थापन निर्देशनले अटो व्यवसायीहरू थप समस्यामा परेको बताउनुभयो।
सरकारले अहिलेसम्म पनि अटोमोबाइल क्षेत्रलाई चुरोट, बिडी र सुन जस्तै विलासिताका वस्तुमा वर्गीकरण गरी सोही अनुरूप उच्च महसुल मात्र लगाइएको छैन, अपितु विभिन्न समयमा विभिन्न किसिमका व्यवसाय अमैत्री नीति निर्देशिकाहरू ल्याएर व्यवसायीहरूलाई निरन्तर रूपमा हतोत्साही बनाउने काम भइरहेको छ। अहिलेको अवस्थामा नेपाली नागरिकले एउटा सवारी साधन खरिद गर्दा छिमेकी भारतीय र चिनिया नागरिकहरूको तुलनामा झन्डै 3 देखि 5 गुणा बढी मूल्य तिर्नु परेको अवस्था छ, जसले गर्दा सबै उद्योगहरूको उत्पादन लागत समेत उच्च हुने गरेको छ। यी तथ्यहरूले मनन गर्दै सरकारले सवारी साधनहरूलाई आवश्यकताको वस्तुमा वर्गीकरण गरी सोही अनुरूप आर्थिक नीति निर्माण गर्नेछ भन्ने हामीले अपेक्षा समेत राखेका छौँ।
उहाँले यस्ता खालका समस्या सरकारले समुचित सम्बोधन नगरेसम्म नेपालको अटो व्यवसाय गतिशील हुन नसक्ने र राजस्वमा समेत असर पर्ने देखिएको बताउनुभयो।
ऊर्जा तथा जलस्रोत मन्त्री शक्तिबहादुर बस्नेतले हाइड्रोमा गरिएको लगानी संरक्षणका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कोरियाली सहयोगमा नेपालमा बन्न लागेको माथिल्लो त्रिशुली 1 हाइड्रो पावर प्रोजेक्टको आधारशिला निर्माणको शुभारम्भ कार्यक्रममा उहाँले नेपाल दिगो विद्युत उत्पादनमा प्रतिबद्ध रहेको बताउनुभयो। भारतले नेपालमा उत्पादित विद्युत खरिदका लागि प्रतिबद्धता जनाइसकेको र बङ्गलादेशले पनि चासो दिएकाले नेपालको हाइड्रो प्रोजेक्टको सम्भावना बलियो रहेको उहाँको भनाइ छ। यस्तै उहाँले माथिल्लो त्रिशुली 1 निर्माणको काम तोकिएको समयमा नै सकिने विश्वास व्यक्त गर्दै अहिलेसम्मको प्रगतिप्रति खुसी पनि व्यक्त गर्नुभयो।
This roadmap will consist of realistic generation plan by specific years to develop our around 25,000 to 30,000 megawatts by 2035. The roadmap will also talk about building required transmissions and distribution facilities along with the necessary institutional reforms.
यस आयोजनाबाट वार्षिक रूपमा 1 अर्ब 53 करोड 31 लाख युनिट ऊर्जा उत्पादन हुनेछ। उत्पादन हुने कुल वार्षिक ऊर्जामध्ये 38.75% हिउँदयाममा र 61.25% वर्षायाममा उत्पादन हुनेछ। उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको त्रिशुली 3 बी हब सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। काठमाडौँ लो डेन्सेटरबाट नजिक रहेको र विद्युतको अत्यधिक माग हुने हिउँदमा समेत 104 मेगावाट विद्युत प्राप्त हुने भएकाले मुलुकको विद्युत प्रणालीका लागि यो आयोजना अत्यन्तै आकर्षक मानिएको छ। आयोजनाबाट वर्षभरि नै 104 मेगावाट स्थिर ऊर्जा प्राप्त हुनेछ। आयोजनाको निर्माण 2083 को मङ्सिरभित्र सक्ने लक्ष्य राखिएको छ। सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरी सो सम्पत्ति बेचेर भए पनि सहकारी बचतकर्तालाई रकम फिर्ता गर्न गठित कार्यदलले सरकारलाई सुझाव दिएको छ। सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो सुझावसहितको प्रतिवेदन बुझाएको हो। संस्थाको स्थिर सम्पत्ति, अन्यत्र भएका लगानी र सञ्चालकको सम्पत्ति समेत बेचेर भए पनि लगानीकर्तालाई चैत्रभित्र रकम फिर्ता गर्नुपर्ने कार्यदलको सुझाव छ। कार्यदलले नियामक निकाय, सहकारी संस्था, बचतकर्ता, सहकारी अभियन्ता लगायतसँग छलफल गरेर प्रतिवेदन तयार गरेको हो। गत वैशाख 26 गते मन्त्री परिषदले योजना आयोगको सहकारी हेर्ने सदस्य डाक्टर जयकान्त राउतको संयोजकत्वमा सहकारीमा समस्या पहिचान तथा समाधानको खोजी अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलहरूको प्रतिवेदनमा सहकारी संस्थाहरूले प्रत्यक्ष रूपमा आफैले लगानी गरेको कम्पनी, माठ, अपार्टमेन्टलाई एक वर्षभित्र तरल सम्पत्तिमा रूपान्तरण गरिसक्नुपर्ने सुझाव समेटिएको छ। साथै समानान्तर संस्थाहरूबीच एक आपसमा आर्थिक कारोबार, लेनदेन, बचत जम्मा, ऋण प्रवाह जस्ता कार्य भइरहेको भए आगामी एक वर्षभित्र रापसाप गर्नुपर्ने उल्लेख छ। एकै व्यक्ति र परिवारभित्र कुल पुँजी कोषको 10% बढी कर्जा केन्द्रित भएको भए 6 महिनाभित्र व्यवस्थापन गरिसक्न निर्देशन गरी सोको निगरानी गर्न सबै तहका नियमनकारी निकाय, सङ्घ, प्रदेश र स्थानीय तहलाई सुझाएको छ। समस्याग्रस्त शिव शिखर सहकारीमा निक्षेप फिर्ताका लागि 10 अर्ब रुपियाँभन्दा बढीको दाबी परेको छ। यस्तै तुलसी सहकारीमा 2.5 अर्ब, पशुपति सहकारीमा 5 अर्ब, सिभिल सहकारीमा 7 अर्ब बराबरको दाबी परेको छ। यो सहित अन्य समस्याग्रस्त सहकारीबाट अर्बौं रकम बचतकर्ताले फिर्ता पाउन सकेका छैनन्। कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने प्राइभेट लिमिटेड तथा पब्लिक लिमिटेड कम्पनी आगामी असोज 15 गतेदेखि अनलाइन माध्यमबाट दर्ता हुने भएका छन्। कम्पनी दर्ता तथा प्रशासकीय सेवालाई छिटो छरितो, विश्वसनीय तथा प्रविधि मैत्री बनाउन कम्पनी दर्तालाई अनलाइनका माध्यमबाट गर्न लागि कम्पनी रजिस्टरको कार्यालयले जनाएको छ। नयाँ कम्पनी अनलाइनबाट दर्ता गर्ने व्यवस्था असोज 15 गतेबाट पूर्ण रूपमा लागू हुँदैछ। कम्पनी रजिस्ट्रारको कार्यालयले प्रयोग गरिरहेको पुरानो सफ्टवेयर परिवर्तन भएको र नयाँ सफ्टवेयर ल्याएपछि तथ्याङ्क स्थानान्तरणका लागि केही समय लाग्नेछ, जसका कारण नवीकरणको काम भने भौतिक रूपमा नै हुनेछन्। अनलाइनबाट दर्ता हुने कम्पनीले कम्पनीको छाप तथा कम्पनीको तर्फबाट सम्बन्धित कागजातमा हस्ताक्षर गर्न अनुमति प्राप्त कम्पनीको अध्यक्ष, सञ्चालक वा कम्पनी सचिवको नमुना हस्ताक्षर विद्युतीय सूचना प्रणालीमा उपलब्ध गराउनु पर्नेछ। केही समयका लागि हाल प्रचलनमा रहेको भौतिक कागजात पेश गरी सेवा लिने वा विद्युतीय हस्ताक्षर मार्फत कागजात पेश गरी डिजिटल सेवा लिने भनी विकल्प उपलब्ध गराइने कार्यालयले जनाएको छ। कागजरहित सरकारको अवधारणालाई मूर्त रूप दिन सरकारले सबै सङ्घीय केन्द्र, निकायमा क्रमशः एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गर्ने पनि सरकारको योजना रहेको छ। यस्तै सार्वजनिक सेवा बापत बुझाउनु पर्ने सबै दस्तुर र सेवा शुल्क क्यूआरको लगायत विद्युतीय माध्यमबाट राजस्व खातामा जम्मा गर्न सकिने व्यवस्था मिलाइने पनि वार्षिक बजेटमा उल्लेख छ। दुई दिनदेखि लगातार बढेको सेयर बजार नेप्से मंगलबार भने घटेको छ। मंगलबार नेप्से 19.42 अङ्कले घटेर 1967.57 बिन्दुमा झरेको हो। म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै थ्री स्टार हाइड्रोको सेयर 10% र सुपर मादे हाइड्रोको सेयर 7.5%ले घटेको छ। समग्रमा बजार घटे पनि मंगलबार सबैभन्दा धेरै शुभम पावर कम्पनीको सेयर 10% र सामलिङ पावर कम्पनीको सेयर 8%ले बढेको छ। मंगलबार 39,16,000 किता सेयर 1 अर्ब 13 करोड 50 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल एसबीआई बैंकको 7 करोड 56 लाख रुपियाँको सेयर किनबेच भएको छ। पशु चौपायामा फैलिएको लम्पी स्किन महामारीका कारण सुदूरपश्चिम प्रदेशमा 14,390 पशु चौपायाको मृत्यु भएको छ। पशु पंक्षी तथा मत्स्य विकास निर्देशनालयका अनुसार पशुमा फैलिएको लम्पी स्किन रोगको महामारीका कारण पशुपालन कृषकहरूको 3 करोडभन्दा बढीको रकम क्षति भएको छ। हालसम्म 3,46,808 पशुमा लम्पी स्किन रोगको सङ्क्रमण भएको छ। कतिपय स्थानीय तहहरूले यस रोग विरुद्धको खोप समेत लगाएका छन्। लम्पी स्किन रोगका कारण सबैभन्दा बढी बैतडी जिल्लामा 3,449 र सबैभन्दा कम कञ्चनपुर जिल्लामा 119 पशुको मृत्यु भएको छ। यसैगरी डोटी जिल्लामा 2075, अछाममा 2291, डडेलधुरामा 1530, बझाङमा 2427, बाजुरामा 693, दार्चुलामा 1531 र कैलालीमा 275 पशुको लम्पी स्किनका कारण मृत्यु भएको छ। कैलाली, कञ्चनपुर, बैतडी र बाजुरा जिल्लाका विभिन्न स्थानीय तहहरूमा पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइएको छ। कैलालीमा 5800, कञ्चनपुरमा 292, बैतडीमा 700 र बाजुरामा 325 पशुमा लम्पी स्किन विरुद्धको खोप लगाइएको छ। विभिन्न गैर सरकारी संस्थाहरूले पनि लम्पी स्किन रोगको उपचारका लागि स्थानीय तहसँग मिलेर काम गरिरहेका छन्। रोगका कारण पशुको मृत्यु भए पनि सहकारी स्तरबाट तथ्याङ्क सङ्कलन बाहेक प्रभावकारी रूपमा राहत कार्यक्रमहरू सञ्चालन हुन सकेका छैनन्। लम्पी स्किन रोगका कारण पशुमा रोग लाग्ने र मृत्यु हुने भएपछि किसानलाई आर्थिक रूपमा भार परेको छ। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय दिपायलका अनुसार लम्पी स्किन रोगका कारण भएको क्षतिको विवरण प्रदेश स्तरको विपद व्यवस्थापन समितिमा पेश गरिएको छ। विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा प्रदेश मन्त्री परिषदले निर्णय गरेपछि लम्पी स्किन रोग विरुद्धको खोपका साथै अन्य राहतका कार्यक्रमहरू सञ्चालन गरिने बताइएको छ। पछिल्लो समय बागलुङमा आलु उत्पादनमा वृद्धि भएको छ। उत्पादन वृद्धि भए पनि आलु पर्याप्त मात्रामा भण्डारण गर्ने सुविधा नहुँदा किसानहरू मर्कामा परेका छन्। भण्डारणको सुविधा नहुँदा त्यहाँका किसानहरूले बारीबाटै आलु बेच्ने गरेका छन्। विशेष गरी ताराखोला र ढोरपाटनका किसानहरूले भण्डारण गर्न आलु सस्तोमै बिक्री गर्नु परिरहेको छ। ढोरपाटनका इन्द्रबहादुर सुनुवारले वर्षको 50 क्विन्टल आलु बेच्ने गरेको बताउनुहुन्छ। भदौ अन्तिम सातादेखि उहाँले आलु खन्ने गर्नुहुन्छ। सडकको पहुँच नभएकाले बजारमा आलु पठाउन नसक्दा कुहिने गरेको सुनुवारले गुनासो गर्नुभयो। भण्डारण अभावमा बर्सातमै आलु बेच्नुपर्ने बाध्यता छ। ढोरपाटनको पाटन क्षेत्रमा सयौं क्विन्टल आलु उत्पादन हुने गरेको छ, तर बजारीकरणमा समस्या भएको किसानहरूको गुनासो रहेको छ। कृषि ज्ञान केन्द्र बागलुङको तथ्याङ्क अनुसार जिल्लाभर 3050 हेक्टरमा आलु खेती गरिन्छ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा रहेको त्रिवेणी श्रम सहकारी संस्थाले रुकुम पश्चिममा उत्पादित बेसार जर्मन पठाउने तयारी गरेको छ। पालिकामा प्रशोधन केन्द्र स्थापना गरेर सहकारीले जिल्लामा उत्पादित बेसार विदेश पठाउने योजना बनाएको हो। सहकारीका अध्यक्ष शेरबहादुर मल्लले यहाँ उत्पादन गरेको बेसारको चना परीक्षणका लागि जर्मन पठाएको र गुणस्तर राम्रो भएको भन्ने रिपोर्ट आएको जानकारी दिनुभयो। गाउँपालिकामा उत्पादन भएको बेसारले मात्र माग धान्न नसक्ने उहाँको भनाइ रहेको छ। जिल्लाको अन्य क्षेत्रमा पनि बेसार उत्पादनका लागि किसानहरूलाई पहिले भनेको सहकारीले जनाएको छ। सहकारीले अदुवा र बेसार प्रशोधनका लागि उद्योग स्थापना गरेको जनाएको छ।
प्रशोधन केन्द्रमा चाहिने भौतिक संरचना र मेसिनका लागि कर्णाली प्रदेश सरकारले सहकारी संस्थालाई 1 करोड 50 लाख दिएको थियो। विद्युतीय गाडी किन्नेलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले 9.95% ब्याजदरमा ऋण दिने भएको छ। मंगलबारदेखि लागू हुने गरी ब्याङ्कले फेस्टिभल जोन आरबीबीको इभी लोन नामक अफर ल्याएको छ। सहकारी स्वामित्वको ब्याङ्क भएकाले सरकारको नीतिअनुसार विद्युतीय सवारीमा प्रवर्धन गर्न यस्तो ब्याजमा ऋण प्रवाह गरिने ब्याङ्कले जनाएको छ। यस योजनाबाट ऋण लिँदा सेवा शुल्क 0.25% मात्र लिइने र 1 करोड रुपियाँसम्म कर्जा प्रवाह गरिने ब्याङ्कले जनाएको छ। यो योजना सीमित अवधिका लागि रहेको जनाउँदै ब्याङ्कले आदेश दिएको 15 दिन वा योजना अवधिभित्र कर्जा लिइसक्नुपर्ने पनि जानकारी गराएको छ। हामी बिजनेस न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सवारी साधनको कुम्भ मेला नाडा अटो सो भृकुटी मण्डपमा सुरु। मेलाबाट 20 अर्ब रुपियाँ बढीको व्यापार हुने अपेक्षा। नियामक निकायले निजी क्षेत्रको सुझाव सम्बोधन गर्न नसक्दा अर्थतन्त्र मन्दीमा गएको व्यवसायीहरूको दावी। कर्जा व्यवस्थापन निर्देशनले अटो व्यवसायीहरू थप समस्यामा। सेयर बजार नेप्सेमा मंगलबार 19.5 अङ्कको गिरावट। 39 लाख किता सेयर 1 अर्ब 13 करोड रुपियाँमा कारोबार। 216 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको शिलान्यास। आयोजनामा कोरियन कम्पनीको प्रत्यक्ष वैदेशिक लगानी। र सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझायो। सहकारी मन्त्रालयद्वारा शिव शिखर र तुलसी सहकारी समस्याग्रस्त घोषित। दर्शकवृन्द, ताजा बिजनेस न्युजको सङ्गालो आजलाई यति नै। तपाईँ पनि आफ्ना आर्थिक गतिविधिहरूको जानकारी सूचना हामीलाई पठाउनुहोस् र न्युज नेपाल बिजनेस न्युजका साथमा अपडेट रहनुहोस्। न्युज नेपाल बिजनेस न्युज फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। अहिलेका लागि बिजनेस न्युज यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।